बुद्धिसागरको एक्लो उपन्यासको भाग 2 मा छौँ आज हामी। भाग 2 मा कथा आदिको रहेको छ। हाम्रो कथा पनि सत्यकथामा पढ्नु भनेर प्रार्थाङ्कन गरिएको छ। यो भाग 2 को भाग 2 यसरी सुरु हुन्छ। पछिल्लो समय म फिल्म पनि प्राय एक्लै हेर्न जान्थेँ। एउटै फिल्म हलमा 3वटा अलग अलग फिल्म चल्न थालिसकेका थिए। घरबाट पैसा आएको साता म एकै दिनमा 3-3वटा सो समेत हेर्न थालेको थिएँ। राति जब दिउँसो हेरेका फिल्मका कथा सम्झने कोसिस गर्थेँ, तीनवटै फिल्मका कथा मिसमास भएर आउँथे। फिल्म हलको अँध्यारो कोठामा म आफूलाई कहिल्यै एक्लो महसुस गर्दैनथेँ। त्यसैले फिल्म हल मेरो प्रिय ठाउँ थियो। फिल्मले नै मलाई आदिसित जोडेको थियो। आदि सूर्यबहादुरसित भित्ता जोडिएको कोठामा बस्थे। सातामा एक दुई दिन मात्र कोठामा भेटिन्थ्यो, नत्र आफ्नो होन्डा मोटरसाइकल हुइकाउँदै कता कता कुदिरहन्थ्यो। रातो रङको मोटरसाइकलमा ऊ गुब्बारा झैँ सर्ट फुलाउँदै कुदिरहन्थ्यो। काठमाडौँमा कुद्ने अरूभन्दा उसको मोटरसाइकलको आवाज चर्को हुन्थ्यो। ऊ गेटमा पुग्नु अघि नै घरपेटी आमैले थाहा पाइहाल्थिन्। सबैभन्दा चाँडो साँचो पाउने आदि नै हुन्थ्यो। ऊ मभन्दा 6 वर्ष अघिदेखि नै त्यो घरमा डेरावाल भएको थियो। टोलमा आदिको प्रख्याति पनि थियो। कहिलेकाहीँ मन प्रसन्न भएका बेला ऊ घर अगाडिको मैदानमा मोटरसाइकलको अघिल्लो पाङ्ग्रो जुरुक्क उचालेर कर्तव्य देखाउँथ्यो। मलाई ढिकीको मुख जसरी मोटरसाइकलको अघिल्लो पाङ्ग्रो उचालेको आदिको कर्तव्य हेर्न मज्जै लाग्थ्यो। मलाई आदि र मोटरसाइकल जुम्ल्या जस्ता लाग्थे। घरपेटी आमै भने यसरी भन्थिन्, त्यो आदि र मोटरसाइकल नङ र मासु झैँ टाँसिएका छन्। सूर्यबहादुर भने आदि र मोटरसाइकललाई भारुन्डासित तुलना गर्थे। भन्थे, तिनको टाउको मात्रै छुट्टै छुट्टै हो, पेट त एउटै हो। त्यसले ठाउँको ठाउँ बेसमारी कुदाउँछ। काठमाडौँको सडकले 60 को पनि स्पिड धान्दैन, त्यसले 70 मुनतिर कुदाउँदैन। कुन दिन बाइकले खाएको विष लाएर त्यो पनि मर्छ। तर आदि पनि फरक सोच्थ्यो। भन्थ्यो, स्पिड बिनाको जीवन पनि के जीवन। पृथ्वी जुन रफ्तारमा घुम्छ त्यो रफ्तारसित रफ्तार मिलाउन सकिएन भने त उछिटिएर अन्तरिक्षमा पुगिन्छ यार। मेरो अघि न कोही छ न पछि, मलाई के को डर। डेरा सरेर आएको साता मैले थाहा पाएको थिएँ आदि परिवारबाट छुट्टिसकेको छ। बाले ऊ मरिसकेको घोषणा गरिसकेका छन् रे। एक दिन हजार हजारका नोटका माला लगाएर बाउको घाँटीमा झुन्ड्याइदिने हो भने तिनले मलाई फेरि बिउताउँछन्। केही चिन्ता छैन। एक दिन उदास भएका बेला आदिले भनेको थियो। म आदिको मोटरसाइकल पछाडि बसेर कैयौँ पटक फिल्म हेर्न गएको थिएँ। आदिसित गएपछि फिल्मको टिकट लाग्दैन थियो। गेटपाले र सिट देखाउन टर्च समातेर बसेकाहरू आदिलाई नमस्ते गर्थे। आदिसित गएका दिन म आफूलाई पनि विशेष मानिस महसुस गर्थेँ। ड्रेस सर्कल बीचकै सिट पाइन्थ्यो। फिल्म हेर्ने मामलामा म आदिको आदि भइसकेको थिएँ, तर सधैँ आदिसित फिल्म हेर्ने मौका मिल्दैनथ्यो। आदिले गेटमा मेरो नाम भन्नु भनेको पनि थियो, तर मलाई गेटपालेलाई आदिले पठाएको मलाई भन्नुभन्दा पनि काउन्टरमा गएर टिकट काटेर सोझै हलभित्र पस्न सजिलो लाग्थ्यो। आदिसित फिल्म हलमा पुगेपछि मात्रै रमाइलो हुन्थ्यो। बाटोमा त भयानक त्रास। आदिले जसरी रफ्तारमा मोटरसाइकल चलाउन अरूले सक्दै सक्दैनन्। आदिको मोटरसाइकलमा बस्ने आँट पनि कसैले नगर्लान् म सोच्थेँ। आदिको एउटा बानी मलाई खराब लाग्थ्यो। पछाडि बस्ने डराएको छ भन्ने थाहा पाउन साथ रफ्तार झन् बढाउने। एकपटक त मैले ग्वार्कोको सडकमा रुन्चे स्वरमा भनेको थिएँ, भयो म हिँडेरै जान्छु, बाइक रोक। आदिले के रोक्थ्यो, उसले झन् मच्चायो। मैले जुल्ठिँदै आइरहेका एक जोडी भीमकाया ट्रक देखिहालेँ। सारा सडक छोप्दै ट्रक मलाई मुख बाहिरहेका अजिङ्गर जस्तै लागेका थिए। लाग्यो एकैछिनमा हामी अजिङ्गरको मुखमा पस्नेछौँ। मैले आदिको पिठ्यौँमा नङ्ग्रा गाडेको थिएँ, आत्तिएको बिरालो जसरी। आदि झन् उत्साहित भएको थियो। दुई ट्रकको बिचमा मसिनो खोँच जस्तो बाटो थियो। आदिले त्यही खोँचमा मोटरसाइकल उल्यो। मैले हावाको त्यत्रो ठुलो चित्कार सुनेकै थिइनँ जुन दुई ट्रकको चेपबाट आइरहेको थियो। अँध्यारो गुफाबाट एक्लो जुनकिरी निस्किए जसरी मोटरसाइकल दुई ट्रकका बीचबाट निस्कियो। मलाई लाग्यो दुई ट्रकका बीचबाट हाम्रा आत्मा निस्किएका हुन्, ज्यान त ट्रकका पाङ्राहरूमा लतारिरहेका होलान्। फर्किएर हेरेँ, एक ट्रक ठिङ्ग उभिएको थियो। ट्रकको हर्न घाइते हात्ती झैँ कराइरहेको थियो। सायद ट्रकको ड्राइभर आदिलाई अमाजकारी गाली गरिरहेको थियो।
तर आदिले मोटरसाइकल कुदाइरह्यो। त्यही दिन मैले कसम खाएको थिएँ, आइन्दा आदिको मोटरसाइकल चढ्दिनँ। ग्वारको सिनेमा हलको आँगनमा मोटरसाइकल रोकेर आदि मेरो चेल पार्क मसी झैँ निलै भएको अनुहार हेर्दै खितखिताएको थियो। त्यो दिनभर मेरा औँला काँपी नै रहेका थिए। भोलिपल्ट भने आदि आफै चेल पार्क मसी जस्तो अनुहार लिएर ढोका ढक्याउन आइपुगेको थियो। उसले पलङमा बसेर खुइया सुस्केर हाल्यो। काँपिरहेका औँलाले घुँडा माथि राखेको हेलमेटको तालु बजाइदियो। म सत्यकथा पढिरहेको थिएँ। आवरणमा दुवै पाखुरा माथि गरेर काखीका काम मलाई देखाइरहेको मोटी युवतीलाई हेरिरहेँ। आदिले दारा किट्यो। त्यसले मेरो ज्यान खाइसके। आदिले सुनाएअनुसार हिजो फिल्म हलमा मलाई छोडेर ऊ आफ्नी प्रेमिका कल्याणीलाई भेट्न गएको रहेछ सिनेमा हल। कल्याणी भाइसित बस्थे, भाइ थिएन। उनीहरू आपसमा जोडिए। उनीहरू बीचबाट बतासले पनि वारपार गर्न पाएन। मधुहोस कल्याणीका हात आदिको पिठ्यौमा सलबलाइरहेका थिए। उसले आदिको पसिनाले चिप्लो भएको छालाका खस्रा डाम भेटिहाल्यो। उसका हत्केलामा आँखा थिएनन्, त्यसैले जुरुक्क उठेर डामलाई आफ्ना छिप छिप हुन थालिसकेका आँसुले रुजु गरी अनि उसको मुख पाङ्गो हुन थाल्यो। उसको मुखबाट हिक्कासँगै निस्कियो, भन, कोसित सुतेर आइस। खतरा थाहा पाउन साथ कछुवाको टाउको ढाडभित्र घुस्रिए झैँ आदिलाई आफ्नो पुरुषत्व पेटभित्र घुस्रिए झैँ लाग्यो। के भन्छ यो? कसले कोतर्यो यसरी? कसले कोतर्यो? को रन्डीसित सुतेस्? पहिलो हमला गरेपछि बिराला जसरी दारा देखाउँदै डरलाग्दा भन्छन्। कल्याणी त्यस्तै देखिएकी थिए। आदि खिस्सा हाँस्न खोज्यो, तर उसको हाँसो पनि आफ्नो लिङ्ग झैँ लुत्रुक्क पर्यो। केटीले होइन हो, केटाले कोतरेको हो। लौ, अब केटासित पनि सुत्न थालिस्? आदिले मोटरसाइकल पछाडि बस्ने साथीले डराएर कोतरेको भन्दै सम्झाउन खोज्यो, तर सकेन र कल्याणीले पनि पत्याएन। उसले छल गरेको ठानिरही। उसले भनिरही, म मूर्ख छैन, म केटा र केटीका नङका डाम चिन्न सक्छु। आदिले मुख बिगार्दै भन्यो, पार्टनर, नङ त काट्नु नि, बिरालोकै भन्दा लामो हो। आदिको अन्तिम आशा मलाई थिएँ। मैले आँट देखाएँ, जाम, म गएर भन्छु, मैले भनेको उहाँले पत्याउनुहुन्छ। मैले हिँड जाम भनेकै थिएँ, मानेन। आदिले हेलमेटमा मुड्की बजार्दै भन्यो, त्यो कम छे, मलाई डाम बोकेर नङ खोज्दै हिँड्ने फुर्सद छैन मान्छे। त्यसो भए के गर्ने त? मसित छ आइडिया, कागजमा लेखेर देऊ के भएको थियो भनेर। अन्तिम उपाय त्यही हो। आदिले कक्रक्क सुकेका आफ्ना ओठ जिब्रोले ल्याप्प चाट्दै भन्यो, नेपालीहरू जहिले पनि लेखेरै दिन्छु भनेर भाग दिन्छन्, अब लेखेरै दिएको त पत्याउले नि। मैले कागजको चिरकटोमा अघिल्लो दिनको घटना र आदिको पिठ्यौँका दाग आफ्ना भएको लेखेँ र आदिले सधैँ तपाईँकै कुरा गर्नुहुन्छ, उहाँ तपाईँ बिना बाँच्न सक्नुहुन्न भनेर हरफ पनि थपेर हस्ताक्षर गरिदिएँ। हस्ताक्षर ठ्याक्कै त्यस्तै गरेको थिएँ जस्तो वाणिज्य ब्याङ्कमा घरबाट आएको पैसा झिक्दा खाताको मोटो ढड्डामा गर्नु। आदिले मेरा अक्षरको प्रशंसा गर्दै कागजको चिरकटो खर्र पढ्यो। उसका निधारमा लहरा कम हुँदै गए। सायद ऊ सन्तुष्ट थियो। उसले चिरकटोलाई पट्याएर पर्समा राख्यो। ढोकानिर पुगेर एकछिन अडियो र सुक्खा आवाजमा भन्यो, अब त्यसले पत्यायो भने पत्याई, पत्याएन भने हाम्रो कथा पनि सत्यकथामा पढ्न। अनि गयो। त्यसपछि आदिसित कयौँ पटक भेट भयो, तर उसले कल्याणीबारे केही कुरा गरेन। महिनौपछि एक दिन मैले आँटै गरेर सोधेको थिएँ। उसले खिस्सा हाँस्दै भनेको थियो, त्यसले हाम्रो मायालाई अदालतै बनाइसकेको थिए, त्यसलाई बाइज्जत भरि गरिदिएँ। अब अर्कीलाई बाइक पछाडि राखेर स्पिड बढाइन्छ। स्पिड ठिक गरे भइहाल्यो नि। देख्नु भएन, स्पिडकै कारणले गर्लफ्रेन्डसितै छुट्टिनु पर्यो। मेरो जीवन नै यस्तै हो पार्टनर। बाइकको स्पिड बढी भए एक्सिडेन्टमा मरिने डर, स्पिड कम भए भोकै मरिने डर। आदिको काम नै त्यस्तै थियो। फिल्मका रिलका डब्बा मोटरसाइकलको सिटमा बाँधेर रफ्तारमा एक फिल्म हलदेखि अर्कोसम्म स्पिडमा कुदिरहनु पर्ने। त्यसबेला काठमाडौँमा फिल्म रिलबाट चल्थ्यो। एउटा फिल्मका 12-13वटा डल्ला हुन्थे र एउटै रिलको भरमा 3-4वटा फिल्म हल चलिरहेका हुन्थे। त्यसैले हरेक फिल्ममा हलमा फिल्मको प्रदर्शन समय 15 मिनट फरक राखिएको हुन्थ्यो। एउटामा 12 बजे सो हुन्थ्यो भने अर्कोमा 12:15मा, अर्कोमा 12:30मा, झन् अर्को 12:45मा। 12 बजेको सो त्यही फिल्म हलले पाउँथ्यो जसले सबैभन्दा बढी पैसा डिस्ट्रिब्युटरलाई बुझाएको हुन्थ्यो। जब पहिलो हलमा एउटा रिलको डल्लो सकिन्थ्यो, त्यो रिलको डल्लो मोटरसाइकलको सिटमा बाँधेर रफ्तारमा कुदेर अर्को हलसम्म पुर्याउने मोटरसाइकलवालाको छुट्टै समूह हुन्थ्यो। त्यही समूहमा आदि पनि थियो। त्यस्ता मोटरसाइकलवाला आदिकै उमेरका थिए। उनीहरूले काठमाडौँका भित्रीबाट चिनेका हुन्थे। एउटा फिल्म हलबाट अर्को फिल्म हलसम्मको दूरी 5-7 किलोमिटर हुन्थ्यो। ती मोटरसाइकलवालालाई 15 देखि 20 मिनटको समय हुन्थ्यो। उनीहरू रिलको डल्लो मोटरसाइकलमा बाँधेर बतास चाहिँ उठ्थे। तिनले बीचमा रोकिन पाउँदैनथे। जम्मा 15 मिनटको टाइम हुन्छ, जसरी पनि अर्को फिल्म हलसम्म पुग्नै पर्छ। फिल्म रोकिनै हुँदैन, खतरनाक काम हो। 15 मिनटमा जे पनि हुन सक्छ हाम्रो जीवनमा। आदि बेला बेला आफ्नो काममा गर्व गर्थ्यो र भन्थ्यो, यो काम गरेदेखि मैले समयको महत्त्व बुझ्न थालेको छु। एक दिन आदि हडबडाउँदै आफ्नो कोठामा आइपुगेको थियो। उसको अनुहार निलै भइसकेको थियो, मानौ विषालु बिच्छीले उसको गर्दनै डसेको होस्। उसले कुर्सीमा बसेर आफ्ना घुँडातिर झुकेर जोड जोडले सास फेरिरहेको थियो। घरपेटी आमैको टिभीको आवाज मधुरो गरी तलसम्म आइरहेको थियो। सूर्यबहादुर र चन्द्रको कोठामा ताला झन्डिएको थियो। तलामा म मात्रै थिएँ। आदिले मलाई पुलुक्क हेऱ्यो, तर केही भनेन। म उभिरहेँ। मलाई चाहिएका बेला शब्दहरूले छल गर्छन्, म शब्दविहीन हुन्छु। तर मेरो समस्या नबुझ्नेहरू मलाई संवेदनशील भन्छन्। मेरो मन ढुङ्गा जस्तो छ पनि भन्छन्। म आदिको छेउमा उभिरहेँ। आदि सितिमिति आत्तिने मान्छे थिएन। उसलाई उसका बा अथवा आमामध्ये कसैको मृत्युको खबर पायो कि भन्ने शङ्का लागिरह्यो। मैले थके जिरिङ कपाल र अनिन्द्रा परेका झोलिएको आदिलाई चुपचाप हेरिरहेँ। खायो, प्रकाशलाई खायो। आदिले आफ्ना खुट्टानिर राखेको हेलमेटलाई बुटले प्रहार गर्यो। हेलमेट अगाडिको भित्तामा ठोकियो र पलङमुनितिर गुड्कियो। मैले बल्ल थाहा पाएँ, आदिको साथी प्रकाशको मोटरसाइकल एक्सिडेन्ट भएछ। पछाडिबाट हुत्तिएर आएको मिनी ट्रकले महाराजगञ्जको सडकमा ठक्कर दिएको रहेछ। देख्नेले भनेका थिए रे, प्रकाश बतासमा उडेर सडक छेउको बिजुलीको पोलमा ठोकिएको थियो रे। मिनी ट्रक भागिसकेको थियो। भुइँमा पछारिएको प्रकाशलाई छेउछाउमा हिँडिरहेका मानिसले उठाएर बिजुलीको पोलमा अड्याएर बसालेका थिए रे। प्रकाशको हेलमेटभित्रबाट रगतका धारा कञ्चट हुँदै गालातिर झरिरहेका थिए रे। प्रकाशको मुख टम्मै थियो रे। उसको मुख बन्द भएकाले अनकन्टार गुफामा घाइते हात्ती कराए जस्तो हुँ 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 गरेको आवाज नाकतिरबाट आइरहेको थियो रे। कति चोट लाग्यो भाइ भनेर भिडबाट एक अधवैँसे महिलाले सोधेकी थिइन् रे। प्रकाशले बोल्न मुख खोल्दा उसका टुक्रिएका दाँत रगतका चोक्टा सिधै भुइँमा खसेका थिए रे। सबैभन्दा गहिरो चोट उसको छातीमा लागेको थियो रे। अस्पताल पुर्याएको 6 घन्टापछि उसको नाकबाट एकदमै सुस्तरी भित्र बाहिर गरिरहेको सास रोकिएको थियो रे। अतिथिले नै उसलाई सहवानमा राखेको थियो। जब उसले प्रकाशका गोडा समायो, उसलाई लाग्यो ऊ त मृत कुखुराको खुट्टा समाइरहेछ। त्यति चिसोपन उसले महसुस गरेकै थिएन र ऊ पशुपतिमा प्रकाशको दाह संस्कार गरेर फर्किएको रे। प्रकाश यसरी मर्नेमा चौथो भएको थियो। प्रकाश पनि आदि जस्तै फिल्मका रिलका डल्ला बोकेर कुदिरहन्थ्यो। उसको एक्सिडेन्ट हुँदा फिल्मको साँझ 6 बजेको सो 20 मिनट रोकियो। फिल्ममा बीचमा फिल्म रोकिँदा दर्शकले हल तोडफोड गर्लान् भनेर अपरेटरले अर्को फिल्मको गीत रिक्त समयमा देखाइदियो। रिक्त समयका लागि अर्को फिल्मका लागि तयार राख्न अपरेटरहरू सिपालु भइसकेका थिए। प्रकाश आदिको सबैभन्दा मिल्ने साथी थियो र प्रकाश प्राय आफ्नी प्रेमिका मोहिनीलाई लिएर आदिको कोठामा आइरहन्थ्यो। प्रकाश र मोहिनी आएका बेला आदि मेरो कोठामा आउँथ्यो। उता प्रकाश र मोहिनी प्रेममा लिप्त हुन्थे। कहिलेकाहीँ भने उनीहरू ठुल्ठुलो आवाजमा म्युजिक घन्काएर पार्टी गर्थे। घरपेटी आमा कराउँथिन्, कानका जाली फुटेर रगतै आउला जस्तो भयो। ए कति घन्काएको यो तेरो ठाडो। आदि मतलब गर्दैनथ्यो, किनभने कहिले घरपेटी आमा त कहिले घरपेटी बा उसको मोटरसाइकलमा बसेर हिँडिरहन्थे। मलाई मोहिनी असाध्यै राम्री लाग्थे। म जागिर खाएर मोटरसाइकल किनेर मोहिनी जस्तै प्रेमिका पछाडि राखेर बतास बनेको कल्पना गरिरहन्थे। अग्ली मोहिनीको वर्ण बदाम रङको थियो। उसले वाइज कट कपाल काटेकी हुन्थे। म उसलाई प्राय कालो मिनी स्कर्ट र सेतो टी सर्टमा देख्थेँ। मैले धेरै पटक मध्यरातको शून्यतामा पलङका खुट्टा खाइरहेका किराको कतर कतरका बीच मोहिनीलाई सम्झँदै आफूलाई सुमसुम्याएको पनि थिएँ। कहिलेकाहीँ उनीहरू मलाई पनि पार्टीमा बोलाउँथे, बियर खाऊ भनेर कर गर्थे, तर म कोकमै रमाउँथेँ। एकपटक एक गुटको बियर पनि खाएको थिएँ, तर तिते करेलाको रस खाए जस्तो भएको थियो। अबेरसम्म उक्क उक्क भएको थियो। कहिलेकाहीँ आदि बियरको मातमा मोहिनीलाई भन्थ्यो, भाउजू तपाईँ पनि मलाई पनि तपाईँ जस्तै केटी खोजिदिनु पर्यो, ठ्याक्कै तपाईँको फोटोकपी। फोटोकपीमा काली भेटिए लिप फेरि मोहिनी खिच्न हाँस्दै भन्थे, गोरी खोजिदेऊला नि। प्रकाश पनि ठट्टा गर्थ्यो, यससित बिहे गर्न त। आदि जिब्रो टोक्थ्यो र आफ्ना दुवै कान छुँदै भन्थ्यो, यस्तो पापको कुरा नगर, मलाई नर्कको भकभके उम्लेको तातो तेलमा डुबुल्की लगाउनु छैन। तिमीहरूको जोडी पर्फेक्ट छ। म त तिमीहरूको बिहेमा एक खुट्टामा नाच्ने हो यसरी। आदि एक खुट्टामा उभिएर नाचेको अभिनय गर्थ्यो। धेरै बेर अडिन सक्दैनथ्यो, पुर्लुङ्ग पछारिन्थ्यो। इस नाचेस एक खुट्टामा, लोप्पा खुवाउँदै प्रकाश भन्थ्यो। आदि दाँत देखाउँदै हाँस्थ्यो र भन्थ्यो, अहिले त दुई खुट्टाको बानी लाग्छ, प्र्याक्टिस चाहिन्छ। र मैले कसम खाएँ, तिमीहरूको बिहेमा म 5 गीत लगातार एक खुट्टामा नाचेर देखाइदिन्छु, लेखेरै राख। प्रकाशको बिहेमा एक खुट्टामा नाच्ने आदिको सपना अधुरो भइसकेको थियो। बत्तिएर प्रकाशलाई प्रहार गर्ने मिनी ट्रकको खोजीमा आदि धेरै दिन भौतारिएको थियो। मोहिनी पनि आफ्नो प्रेमीको हत्यारालाई सजाय दिन लागि परेकी थिए। उनीहरूले पत्ता लगाइसकेका थिए मिनी ट्रक इटाभट्टाको थियो र इटाभट्टा भक्तपुरमा थियो। आफ्नो साथीको आत्माले शान्ति पाओस् भनेर भैतारिरहेको आदिलाई देख्दा मेरो मन खिन्न हुन्थ्यो, किनभने काठमाडौँमा मैले यस्तो आत्मीय साथी कोही पनि बनाउन सकेको थिएन। काठमाडौँमा मेरा साथी नै थिएनन् जसले प्रेमले, रिसले र भावले मेरो नाम उच्चारण गरून्। कहिलेकाहीँ त महिना दिन म आफ्नो मुखबाट आफ्नो नाम अरूको मुखबाट सुन्दिनथेँ। कहिलेकाहीँ त महिना दिनसम्म पनि आफ्नो नाम अरूको मुखबाट सुन्दिनथेँ। मलाई घरपेटी बाले केटा भन्थे, घरपेटी आमाले बाबु, सूर्यबहादुरले भाइ। किराना पसल, फिल्म हल, सफा टेम्पो जताततै म भाइ थिएँ। मलाई मेरो नामले बोलाउने छकमट्टै कोही पनि थिएन। सहरमा एक्लो हुनुको अर्थ रहेछ आफ्नो नाम काढेर बोलाउने कोही नहुनु, आफ्नो नाम काढेर बोलाउने कोही नहुनु।